पश्चिम सिक्किममा सबलेट लाइसेन्सको कारणले गर्दाखेरि दुईवटा दोकान बन्द भएको जानकारी हामी तपाईँहरूलाई लिएर आएका छौँ। नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। यो समय म तपाईँहरूलाई यो खबर पेलिङबाट लिएर आएको छु र हाल सिक्किममा सबलेट विषय लिएर धेरै ठाउँ दोकानहरू बन्द भएको समाचारहरू हामीले धेरै फेसबुकका धेरै पेज मार्फत हामीले देख्न सकिरहेका छौँ, जुन धेरै सामाजिक सञ्जालमा पनि धेरैचोटि आइरहेको छ सिक्किमको विषय लिएर भने। र आज पश्चिम सिक्किमको पेलिङ जो एकदमै प्रसिद्ध पर्यटकीय स्थल हो, त्यहाँबाट हामी तपाईँलाई जानकारी लिएर आएका छौँ। पेलिङमा एकदमै फेमस पान सप, पार्थो पान सप भनेर हामी जुन चिनिन्थ्यो, यो पनि बन्द भएको छ भने यहाँ ह्याभमोर रेस्टुरेन्ट यो पनि बन्द भएको अवस्थामा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। किन बन्द भयो भन्दाखेरि चाहिँ मालिक पक्षबाट नै सबलेटको जुन बन्द गर्नुपर्ने भन्ने जुन आवाज उठेको थियो र उहाँले पनि धेरै सामाजिक सञ्जालहरूमा यो खबर चाल पाएपछि उहाँ आफै नै यो सराहना काम गर्दै उहाँ आफै नै लाइसेन्स फिर्ता लिनुभयो, साथसाथमा दोकान पनि बन्द भएको हामी तपाईँलाई जानकारी गराउँदछौँ। अनि यो कसको रहेको छ भनेर हामीले जाँच पडताल गर्दाखेरि चाहिँ पेलिङ अनि गेजिङ र प्रायःजसो उहाँलाई यो प्यारो नामले चिनिन्छ याङथाङ भाइला भनेर, र उहाँको यो दोकानहरू रहेको थियो र उहाँले आफै नै पेलिङको एउटा सिटिजन भएको नाताले, कन्सर्न सिक्किमे सिटिजन भएको नातामा उहाँले आफ्नो लाइसेन्सहरू फिर्ता लिनुभएको छ भने साथसाथमा दोकान पनि बन्द गर्न लगाएको छ। यो एकदमै फेमस पान सप हो, जहाँ चाहिँ धेरै टाढो टाढोबाट यहाँनिर पान खानु आउने गर्थ्यो। यो पान दोकान बन्द भएको छ। अहिले सबलेट मालिक आफै फिर्ता लिनुभयो लाइसेन्स भने दोकान पनि बन्द भएको छ र यो ह्याभमोर रेस्टुरेन्ट यो जुन छ यो पनि बन्द भएको छ। हामी तपाईँलाई जानकारी गराउँछौँ र यो चाहिँ प्रशासनद्वारा कुनै पनि दबाब होइन, तर मालिक पक्षबाट नै सबलेट बन्द हुनुपर्ने पक्का हो भन्ने विचार राखेर चाहिँ उहाँले यो बन्द गरेको र यो आज नै बन्द भएको होइन, धेरै अघिदेखि नै यो बन्द अवस्थामा थियो र हामीले पनि धेरै यहाँनिर धेरै चल्ने ह्याभमोर रेस्टुरेन्ट र धेरै पार्थो पान सप धेरै प्रसिद्ध यो दोकानहरू भएको कारणले गर्दाखेरि धेरै अघिदेखि मैले पनि 5-6 दिन अघिदेखिको विचार गरिरहेको थिएँ र किन बन्द भएछ भन्दाखेरि चाहिँ विषय हामी तपाईँहरूलाई लिएर आएको थियौँ। यो चाहिँ सबलेटको कारणले गर्दाखेरि बन्द भएको छ र यो एउटा पेलिङ निवासी जो याङथाङ भाइला हुनुहुन्छ उहाँले नै आफ्नो लाइसेन्स फिर्ता लिएर दोकान पनि बन्द गरेको हामीले जानकारी पाएका छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि आउने समयमा यस्तै होइन समाचार लिएर तपाईँहरूको अघि हामी उपस्थित हुने नै छौँ र हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।